भनिन्छ, कुनै पनि यात्राको सबैभन्दा गाह्रो हिस्सा उकालो चढ्नु मात्र होइन, त्यो गन्तव्यलाई पछाडि छोडेर घर फर्कने निर्णय गर्नु पनि हो। शे फोक्सुन्डोको त्यो शान्त वातावरणमा केही दिन हराएपछि आज छैटौँ दिनको बिहानी अलि फरक महसुस भइरहेको छ। हावा बिस्तारै तातो हुँदैछ, बाटो ओह्रालो लाग्दैछ र त्यो निलो कञ्चन पानी अब हाम्रो क्यामेरा र सम्झनामा मात्र कैद भएको छ। आज हामी रेचीबाट सुलीगढतर्फ झर्दैछौँ, जहाँ हाम्रो बाइकले हामीलाई कुरिरहेको छ।
यी सेता हिमालका टाकुराहरू, जसले आकाशलाई छुने कोसिस गरिरहेका छन्। यो झोलुङ्गे पुल, जसले दुई पहाडलाई मात्र होइन, हाम्रो साहसलाई पनि जोडेको छ। र यो सानो तर सुन्दर रेची गाउँ, जहाँको बिहानी सायद संसारकै सबैभन्दा शान्त हुन्छ। यी दृश्यहरू देख्दा लाग्छ, मानौँ हामी कुनै अर्को संसारमा छौँ। तर वास्तविकता यही हो र यो यात्राको हरेक मोडमा यस्तै जादु लुकेको छ।
रेचीमा बस्नका लागि केवल दुईवटा होटल उपलब्ध छन्, होटल पाहुना घर र होटल मिड पोइन्ट। डे 5मा शे फोक्सुन्डोबाट फर्किँदै साँझ करिब 6 बजेतिर हामी होटल मिड पोइन्ट पुग्यौँ। हामीले अघिल्लो दिन रुम बुक गरेका थिएनौँ, त्यसैले सुरुमा रुम उपलब्ध थिएन। तर पनि उहाँहरूले हामीलाई मिलाएर बस्ने व्यवस्था गरिदिनुभयो। यहाँको बसाइ आरामदायी थियो र आतिथ्यता निकै राम्रो। यदि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने अगाडि नै फोन गरेर रुम बुक गर्नुहोस्। र विशेष धन्यवाद होटल मिड पोइन्टकी दिदीलाई, हाम्रो लागि सहयोगी र माया देखाउनु भएकोमा।
रेचीमा बसाइका लागि ग्रुप रुम करिब रु 1500 र दुई बेडरुम करिब रु 1000 पर्छ। हामीले ग्रुप रुम लिएका थियौँ र कुल खर्च करिब रु 3450 भयो। हामीलाई यो एकदमै अफोर्डेबल लाग्यो। अब आज बिहान 9 बजेबाट हामीले फर्किने यात्रा सुरु गरेका छौँ। आजको हाम्रो लक्ष्य दुनाई पुगेर बस्ने। लामो यात्रा अगाडि छ, तर यादहरू अझै ताजा छन्।
फर्किने यात्रा उकालोभन्दा सजिलो लाग्छ भन्ने सोच हुन्छ, तर वास्तवमा यो झन गाह्रो हुन्छ। ओह्रालो झर्दा खुट्टामा पर्ने दबाब स्पष्ट देखिन थाल्छ। हरेक सदस्यमा थकान झन बढ्दै जान्छ। घुँडा, खुट्टा र सन्तुलन सबैको परीक्षा हुन्छ।
सानो सानो पाइला चाल्नुहोस्, हतार नगर्नुहोस्। जहाँ सम्भव छ, लट्ठी, ट्रेकिङ पोल प्रयोग गर्नुहोस्। ढुङ्गा वा चिप्लो ठाउँमा पुरै ध्यान दिएर मात्र पाइला राख्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण, बीचबीचमा आराम लिनुहोस्, किनभने ओह्रालो सजिलो देखिए पनि यही भागले धेरैलाई थकाइदिन्छ। स्लो एन्ड स्टेडी, यात्रा सुरक्षित हुन्छ।
करिब 1 घण्टा हिँडेपछि दुर्भाग्यवश फेरि वर्षा सुरु भयो। यो शे फोक्सुन्डो लेक ट्रेकमा रेनकोट नै हाम्रो सबैभन्दा मिल्ने साथी बन्यो। यति धेरै प्रयोग गरियो कि अब त लाग्छ यो रेनकोटलाई फ्रेम गरेर घरको भित्तामा झुन्ड्याउनुपर्छ। तर यो वर्षाले पनि हाम्रो यात्रा रोक्न सकेन। भिज्दै, चिप्लिँदै हामी हरेक क्षणलाई रमाइलो बनाउँदै अगाडि बढिरहेका थियौँ, किनभने यस्ता मोमेन्ट्स नै यात्रालाई सम्झना लायक बनाउँछन्।
छेप्का पुग्नु अघि वर्षा झन भारी हुँदै गयो। बाटो चिप्लिँदै गइरहेको थियो र हरेक पाइला धेरै सावधानीका साथ चाल्नुपर्ने अवस्था। त्यसैले हाम्रो गति पनि धेरै ढिलो भयो। यस्तो अवस्थामा वाटरप्रुफ ट्रेकिङ बुट्सको महत्त्व झन बुझिन्छ। यदि तपाईँ यस्तो ट्रेकमा आउँदै हुनुहुन्छ भने वाटरप्रुफ र राम्रो ग्रिप भएको जुत्ता प्रयोग गर्नुहोस्, एङ्कल सपोर्ट भएको बुट्स रोज्नुहोस् र सकेसम्म एन्टी स्लिप सोल भएको जुत्ता लगाउनुहोस्, किनभने चिप्लो बाटोमा सही जुत्ताले नै तपाईँलाई सुरक्षित राख्छ। स्लो, केयरफुल स्टेप्स, यही नै सुरक्षित यात्रा हो।
ल, thank you very much, से फोक्सुन्डो। हामीले से फोक्सुन्डो भ्यायौँ।
भ्यायौँ, भ्यायौँ, सेक फोक्सुन्डो, सेक फोक्सुन्डो।
फोक्सुन्डो। बाई बाई सुलीगढ।
फोक्सुन्डो लेक लाग्यो क्या?
दिक्क लागिसक्यो अरे भात खाएको, आलु, आलु अनि आलु, अचार अनि अन्डा, अन्डा, अमलेट, अमलेट।
आलु, टिमुरको अचार, भात,
अमलेट भनेपछि त धुरुक्कै। 3 दिन अन्डा के खाएको, चौथो दिन त मनै लागेन अरे खान। हेट। अरू के छ खानुलाई? चाउचाउ पनि खाने, थुक्पा पनि खाने, करेन्ट चाउचाउ पनि खाने। करेन्ट चाउचाउ मिठो लाग्दैन भन्दै, ओहो, सुप त कस्तो मिठो भन्ने।
सुप मिठो भनी भनिकन अन्डा त मलाई मनै पर्दैन भन्ने मान्छेले हामीले भन्दा धेरै अन्डा खायो, 10वटा भन्दा बढी अन्डा खायो।
छेप्कामा हामीले बिहान करिब 11 बजे ब्रेकफास्ट गर्‍यौँ। भारी वर्षाका कारण केही ढिला भएको थियो। त्यसपछि हामीले लन्च गर्‍यौँ सुनिता होटेलमा। लामो हिँडाइपछि अन्ततः बेलुका करिब 5 बजेतिर हामी सुलीगढ आइपुग्यौँ। यहाँ हामी फेरि हाम्रो बाइकसँग भेटियौँ। त्यो क्षण थकान, खुसी र सन्तुष्टि सबै एकैसाथ महसुस भयो। र यहीँबाट हाम्रो ट्रेकिङ जर्नी आधिकारिक रूपमा समाप्त भयो। अब फेरि सुरु हुन्छ अर्को अध्याय।
त्यत्रो दिन बाइक राख्दाखेरि पनि मस्त स्टार्ट भयो है, गजब स्टार्ट भयो है। मैले चाहिँ अब पुरै किक सिक हान्नु पर्ला भनेको, सेल्फमै रेडी भयो, स्टार्ट भयो। वाह, त्यसै कन्डिसनमा रहेछ।
दुनै जाने योजना भए पनि हामीले आफ्नो निर्णय परिवर्तन गर्‍यौँ। हामी फर्कियौँ त्रिपुराकोटतर्फ, किनभने हामी जान चाहन्थ्यौँ बाला त्रिपुरा सुन्दरी मन्दिर। लगातार परेको वर्षाका कारण बाटो एकदमै हिलो र खराब भएको थियो। करिब 45 मिनेट लाग्यो यो सानो दूरी पार गर्न पनि। चिप्लो बाटो, अफ-रोड सेक्सन, ड्राइभ पनि चुनौतीपूर्ण नै थियो। तर अन्ततः हामी सुरक्षित रूपमा होटल पुग्यौँ। थकान भए पनि मनमा सन्तुष्टि थियो, किनभने यात्रा अझै बाँकी छ।
आज हाम्रो यात्राको सातौँ दिन। हिजोको लामो ओह्रालो र हिलोमय यात्रापछि आजको बिहानी अलि विशेष छ। हामी अहिले त्रिपुराकोटमा छौँ र आजको दिनको सुरुवात हामी एउटा शक्तिपीठको दर्शनबाट गर्दैछौँ, बाला त्रिपुरा सुन्दरी भगवती मन्दिर। त्रिपुराकोटको एउटा राम्रो पक्ष भनेको यहाँको बाटो हो। मन्दिरसम्म पुग्ने बाटो पुरै पिच गरिएको छ, एकदमै स्मुथ ब्ल्याकटप बाटो। कति दिनसम्म ढुङ्गा र धुलोको बाटोमा सङ्घर्ष गरेपछि यो 15-20 मिनेटको सवारी हाम्रो लागि एउटा ठूलो उपहार जस्तै भयो। यो चिल्लो बाटोमा डोर्‍याउँदा एउटा छुट्टै आनन्द आइरहेको छ। कुनै तनाव छैन, बस 15 मिनेटको सजिलो राइड र हामी बाला त्रिपुरा सुन्दरी मन्दिरको आँगनमा पुग्छौँ।
यता रे, माथि, माथि। माथि रे।
हामी अहिले त्रिपुरा सुन्दरी मन्दिर जाँदैछौँ। हाम्रो टिमहरू सबैजना। आज हाम्रो कतिौँ दिन हो आज हाम्रो?
छैटौँ दिन हो।
छैटौँ दिन हो। शुक्रबारबाट आज बिहिबार।
आज
छैटौँ दिन हो आज हाम्रो। हाम्रो सय फोक्सुन्डोको ट्रिप सकाएर अब हामी त्रिपुरा कोट हुँदै अब हामी कहाँसम्म जान सकिन्छ आज? बुर्तिबाङसम्म जान सकिन्छ कि ढोरपाटनसम्म जान सकिन्छ? हामी जान्छौँ अब।
हाम्रो छ। पुल कटेर जानुपर्छ, त्यो खोला गर्नु नपर्ने रहेछ।
यो यो खोला हो कि ए ताल हो कि
त्यहाँ हामी अँध्यारो भएर नदेखाएको कि। यो
कहाँबाट जाने हो?
यहाँ भित्रबाट जाने होइन?
कहाँबाट?
यहाँबाट।
यहाँबाट जाने।
यो दाइ, यो के गरेको यो? यो के गरेको यो?
ए धानको बिउ।
हाम्रो त्यहाँ त्यसरी छर्दैन नि होइन? त्यो बिउ छुट्टै राख्छ नि त।
त्रिपुरा सुन्दरी मन्दिर। एकदम
यहीँबाट माग्नु यार, म त भित्र छिर्न मिल्दैन यार, यस्तो बेलामा
अब कस्तो भन्दाखेरि चाहिँ गुगल म्यापले चाहिँ त्रिपुरा कोटसम्म चाहिँ लोकेसन पिन लिन्छ है। काठमाडौँबाट ट्राभल गर्दै हुनुहुन्छ, एकदम लोकेसनमा कन्फ्युजन हुनुहुन्छ भने चाहिँ त्रिपुरा कोट टाइप गर्नुहोस्, त्यहाँबाट सो डिरेक्सन गर्ने बित्तिकै त्रिपुरा कोटसम्म काठमाडौँबाटै मजाले बाटो देखाउँछ। मैले रिसर्च गर्दा नि यसरी नै रिसर्च गरेर त्रिपुरा कोटसम्मको थियो। त्यसपछि लोकेसनै हेर्नु पर्दैन, हराउने बाटो केही पनि छैन, एउटै हो बाटो, दुनै जाने। हामी दुनै ट्राभल गरेनौँ। अलि थकाइ त लाग्ने रहेछ।
म रारा पुग्छ, रारा पुग्छ। नमस्कार, हजुरलाई त्रिपुरा सुन्दरी मन्दिरमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
Thank you. Thank you so much.
तर यहाँ चाहिँ
जुत्ता फुकाल्नु पर्ने हुन्छ प्लिज।
है, जुत्ता लाएर माथि जान पाइँदैन।
पाइँदैन। आछु छोयो।
जुत्ताको चाहिँ हजुरले हामीलाई 200 रुपियाँ चन्दा दिनुपर्ने है।
हुन्छ जम जम जम।
हामी जुन मन्दिरको दर्शन गर्दैछौँ यसको महिमा ब्रह्माण्ड पुराणमा समेत उल्लेख गरिएको छ। बाला त्रिपुरा सुन्दरीलाई देवी त्रिपुरा सुन्दरीकै बाल स्वरूप र छोरीको रूपमा चिनिन्छ। भनिन्छ, जब भण्डासुर नामक दैत्यसँग युद्ध भइरहेको थियो तब 9 वर्षकी यी सानी बालिकाले आफ्नी आमासँग दानवका छोराहरूलाई संहार गर्ने अनुमति मागेकी थिइन्। आमा त्रिपुरा सुन्दरीले सुरुमा त उनको सानो उमेर देखेर हिचकिचाउनुभयो, तर छोरीको अदम्य साहस र जिद्दीका अगाडि उहाँको केही लागेन। आमाले आफ्नै कवच र शस्त्रहरू छोरीलाई दिनुभयो र तिनै 9 वर्षकी बालिकाले युद्धको मैदानमा भण्डासुरका 30 जना छोराहरूको संहार गरिन्। तन्त्रशास्त्रको श्री विद्या परम्परामा उहाँलाई एउटा महत्त्वपूर्ण र शक्तिशाली देवीको रूपमा पूजिन्छ। आज यो पवित्र भूमिमा उभिन पाउँदा आफूलाई निकै भाग्यमानी महसुस गरिरहेको छु।
माताको दर्शनपछि मनमा एउटा छुट्टै शान्ति र शरीरमा नयाँ ऊर्जा थपिएको छ। अब समय भएको छ हाम्रो यात्राको अर्को लामो खण्ड सुरु गर्ने। बिहानको ठ्याक्कै 9 बजेको छ र आज हाम्रो लक्ष्य छ त्रिपुराकोटबाट बुर्तिबाङसम्म पुग्ने। यो कुनै छोटो दूरी होइन। आज हामीले मध्य पहाडी लोकमार्गको एउटा ठूलो हिस्सा पार गर्नु छ। आफ्नो ब्याग प्याक भइसक्यो, बाइकको कन्डिसन चेक गरिसक्यौँ। अब मात्र बाटोको धुलो र पहाडका घुम्तीहरूलाई जितेर अगाडि बढ्नु छ।
सुप्रभा गेस्ट हाउसबाट हामी अब निस्किँदैछौँ। हाम्रो एकदम राम्रो छ है यो ठाउँ। हामीले बाई बाई गऱ्यौँ। टाइम चाहिँ 9:30। अब ट्रिप रिसेट गर्नु पर्यो रिटर्निङवाला। जान्छौँ। ए त्रिपुराकोटमा चाहिँ एकोमोडेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ जम्मा एउटा दुइटा मात्रै होटेल छ। अनि अलिकति राम्रो होटेल चाहिँ यही होटेल रहेको छ। अब बन्दैछ बन्न चाहिँ, तर बन्न अलिकति टाइम लाग्छ होला त्यो अर्को चाहिँ होटेलहरू चाहिँ। नत्र यहाँबाट अब सिधै अब दुनाइमा मात्रै भेट्नुहुन्छ हजुरले बस्ने ठाउँ। त्रिपुराकोट माथि त्रिपुरा सुन्दरी माई। यो पुल तर्नु पर्ने थियो हामी, झोलुङ्गे पुल तर्न मिस गर्नलाई। एकछिन मलाई रोक, पछाडि रोक न, बाइक आइरहेछ, तिमीले पछाडि रोक भन्नुपर्छ नि त। भन्छ पछाडिहरू कति छ? ओर्ल्यो ओर्ल्यो। ल झोलुङ्गे पुल भयो भने चाहिँ ल बस, बैठो बैठो बिस्तारै है। यहाँ त झर्नुपर्छ, तिमी बस्दैन। ऊ त्यहाँ ठाडो रहेछ। यहाँबाट गएर पुल त यहाँ अगाडि अप्ठ्यारो रहेछ कि यो। यहाँबाट तर्यो, एउटा खोला तर्यौँ। बाटो चाहिँ यो थियो, हामी खोलाको खोलाको बाटो गयौँ। अलिकति कन्फ्युजन हुन्छ है राति आउँदाखेरि, हजुरले चाहिँ यसो याद गरेर आउनु होला। खोलाको बाटोबाट आउँदाखेरि त राति पऱ्यो भने त बर्बाद हुन्छ। गाडीहरू चाहिँ कसरी जान्छ कुन्नि, त्यो काम छैन त्यो बाटो, त्यस्तो खतम छ कि। त्यस क्रस हुनको लागि भनेर बनाएको, गाडी नै क्रस होस् भनेर बनाएको बाटो, नत्र यहाँबाट फेरि अर्को गाडी चढ, फेरि एकछिन हिँड यहाँसम्म, त्यो खोला तर फेरि अर्को गाडी चढ, त्रिपुराकोटको लागि त्यस्तै हुन्छ क्या। तलबाट बाटो बनाइदिएको त राम्रो हो, तर त्यति राम्रो बाटो चाहिँ बनाइदिएको चाहिँ होइन। ल यहीँ आएर देखेको हामीले घोडा, गधा र याक देखिरहेको, अहिले गाई बाख्रा देख्न पाएछ। अनि त्यहाँबाट ठ्याक्कै खोला तर्ने बाटो पुगेको थियो, होइन हो कन्फर्म हो। अनि यहाँबाट कङ्क्रिट पुल आउँछ, त्यहाँबाट चाहिँ लेफ्ट लिनु भन्नुभएको थियो, यही हो। अब तल कालीमाटी जाने बाटो यहीँबाट हो नि त? हुन्छ जस। यता माथिबाट चाहिँ जुम्ला जाँदो रहेछ, हामी तल जानुपर्ने। अलिकति अगाडिको बाटोबाट चाहिँ ओह्रालो गयो भने चाहिँ सिधै खोला तर्नुपर्ने थियो, त्यही खोला तरेर गयौँ। यहाँ राम्रै बाटो रहेछ, आइडिया भएन। अनि माथि रुकुमकोटमा 2 लिटर पेट्रोल हालेको, पर लिटर 250 त्यति पर्छ। राति भयो नि त हामी आउँदाखेरि, अब केही देखेन, अनि थाहै भएन कि कहाँबाट जाने हो। जुन चाहिँ बाटो देखेँ त्यही बाटो चलाइदियो। अगाडिको टिलिक्क परेको बत्ती भएको ठाउँ हेऱ्यो, ल यही हो ठाउँ जाने भन्ने भएर कुदाएको कुदाइ भइयो नि। यही खोला तर्यो हामीले हिजो, फर्स्ट खोला।
अनि सबसे बिग्रेको बाटो पनि यही थियो के अरे। हामी तलबाट गएको अनि जानुपर्ने माथि थियो। ल, यति बाटो चाहिँ मिस्टेक भएको है हाम्रो फर्स्ट ट्रिपमा, त्यो चाहिँ हजुरहरूले याद गरिदिनु होला। के को ढुङ्गा रहेछ यस्तो, कस्तो दामी। झन् घाम टल्केपछि त कस्तो सेतो ठाउँ है। यो अहिले साइडमा बगिरहेको चाहिँ ठुलो भेरी है।
दोस्रो दिनको भ्लगमा तपाईहरूले देख्नुभयो, हामी रातिको अन्धकारमा तल्लो बगरदेखि त्रिपुरा कोटसम्मको यात्रा गरिरहेका थियौँ। कम भिजिबिलिटीका कारण हामीले त्यो बाटोको वास्तविक अवस्था तपाईहरूलाई देखाउन सकेका थिएनौँ। त्यसैले अहिले फर्किँदाको यो उज्यालोमा हामी त्यो 56 किलोमिटरको खण्ड कभर गर्दैछौँ। काठमाडौँदेखि यहाँसम्मको यात्रामा जति पनि बाटो छ, त्यसमध्ये यो 56 किलोमिटरको हिस्सा सबैभन्दा चुनौतीपूर्ण अफ रोड हो। जताततै ढुङ्गा, कतै हिलो त कतै एकदमै साँघुरो घुम्तीहरू। रातिको बेला यो बाटोमा बाइक चलाउनु कति जोखिमपूर्ण थियो, त्यो अहिले यो उज्यालोमा हेर्दा मात्र महसुस भइरहेको छ। यदि तपाईँ आफ्नो बाइकमा यो रुट आउँदै हुनुहुन्छ भने यो 56 किलोमिटरको लागि मानसिक र शारीरिक रूपमा तयार भएर आउनुहोला।
अहिले 26 किलोमिटर जति बाँकी छ हामी अफरोड तल्लो बगर पुग्नको लागि। अफरोड चाहिँ अहिले पानी परेको भएर चाहिँ धुलो उड्ने चाहिँ भएको छैन, तर वाटर पडलहरू चाहिँ अलिअलि रहेको छ। घाम लाग्यो, गर्मी छ। हामी अहिले आबिस्कोट पनि पुगेको छैन अहिलेसम्म चाहिँ। तल्लो बगरबाट मोटरेबल पुल नै छ, साइडबाट आउने बाटो छ। बाइक भएकोले गर्दा यो झोलुङ्गे पुल तरेर गएको भयो। अब हामी अहिले बाटो खोज्दै जानुपर्ने छ त्यहाँ। मेन चाहिँ मोटरेबल पुलबाटै जाउँ भन्ने भएको, नयाँ बाटो एक्सप्लोर गर्नु भनेर। अनि त्यहाँबाट चाहिँ हेरौँ कतिसम्म चाहिँ सजिलो हुन्छ बाटो भनेर हो। सबै मजाले गाडी नै माथिसम्म जान्छ, त्यो पहिला जस्तै अब गाडी चेन्ज गरी गरी जानुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। हामीलाई थाहा भएन, त्यही भएर रोड क्रस गऱ्यौँ खासै। त्यही भएर त्यहाँ माथि आउँदाखेरि खासै गाडी पनि भेटेनौँ क्या हामीले। अहिले तनी माथि सय फोक्सुन्डो जाने क्रममा चाहिँ त्यो दाईहरू चाहिँ 8 जना ग्रुप चाहिँ आउनुभएको रहेछ आफ्नै पर्सनल गाडीमा झापादेखि। उहाँलाई सोध्छु त गाडी त माथिसम्म आयो, दुनैसम्मै आयो, हामीले आफ्नै पर्सनल गाडी लिएर आयो भने कहाँबाट लिएर आयो भन्दाखेरि चाहिँ तल्लो बगरबाट तल बाटो एउटा बनाइदिएको छ, त्यो बाटोबाट चाहिँ आइयो हामी माथिसम्म। हजुरहरू चाहिँ त्यो रोड झोलुङ्गे पुल क्रस गरेर जानुभयो होला भने अब हामीले त देख्दै देखेन अर्को बाटो। अहिले त्यही बाटो एक्सप्लोर गर्ने क्रममा छौँ हामी। डोल्पा से फोक्सुन्डोको बाटो अफरोड। अलिक स्तरोन्नतिको एकदम खाँचो रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदमै राम्रो चाहिन्छ यो ठाउँमा पुग्नको लागि चाहिँ। अफरोड त भयानक छ, भयानक। 60 किलोमिटर त तल्लो बगरबाट अफरोड छ। त्यही भएर 6 बजेपछि तल्लो बगर पुग्नु भएको छ भने राति चाहिँ यो 60 किलोमिटर पुस चाहिँ राति त नगर्नु होला भन्छु, एकदम रिस्की छ।
इन बिट्विन घरहरू पनि भेट्नलाई एकदम मुस्किल छ क्या। यो बाटो चाहिँ 60 किलोमिटर सिधै अब माथि बेली पुलसम्म पुग्नुपर्ने हुन्छ हजुरले, त्यो केही सेटलमेन्ट राम्रो पाउनको लागि, त्यहाँ पुलिसहरूको रेस्क्युहरू पाउनको लागि। नत्र यहाँ बिचमा बाइक बिग्रियो भने चाहिँ अलिकति हजुरहरूलाई चाहिँ गाह्रै पर्न सक्छ। यहाँ घरमा बस्ने भन्नलाई अब घरै छैन, घरै पाउन गाह्रो छ। 26 kilometer we have reached Abiskot. माथिसम्म नपुग्ने हो भने चाहिँ यहाँसम्म चाहिँ पुगिन्छ आबिस्कोटसम्म। तर यहाँको गाडीहरू राति राति चाहिँ गाडीहरू चाहिँ मेनली यहीँ बस्ने हुँदाखेरि चाहिँ गाडीहरू चाहिँ टन्नै भेट्छ राति। हामी पनि राति भइसकेको थियो यो ठाउँमा, मैले भिडियो खिचेको थिएन। त this is Abiskot. बाट आबिस्कोटको पुलबाट हजुरले तरेर जानुभयो भने जुम्ला रारा जान्छ भन्नुभएको छ। आबिस्कोट जाँदैछ अब अगाडि। पुल राम्रो लाग्यो एकदम, अनि बाटो चाहिँ खराब। अब लुक चढो यो उकालो, अस्ति झरेको उकालो, अब चढ्नु पर्यो उकालो, तर गाह्रो छ। I believe झर्नुपर्छ होला झर त, म एक्लै चढाउँछु यो बाटो, ठाडो छ। ओके, ट्राइङ सोलो उकालो। Okay, one step complete. झर्दाखेरि चाहिँ सजिलो थियो, चढ्दाखेरि त गाह्रो रहेछ। ओके, अब look at the landscape, यस्तो छ। कस्तो कस्तो रहेछ त बाटो, यति त गाह्रो रहेछ। आबिस्कोट पुग्नको लागि चाहिँ यो बाटो अलि मेन्टेनेन्सको खाँचो रहेछ। Still going on, still road is not so nice. ओइ, होइ, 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 होइ। यो भिडियोको चाहिँ खास मेन पर्पस चाहिँ हाम्रो त्रिपुरा कोटदेखि ठुलीभेरी तल्लो बगरसम्म पुग्दाखेरिको बाटो कन्डिसन देखाउने हो है। यसमा चाहिँ अझ धेरै एक्सपेक्ट नगर्नु होला।
8 बिस्कोट काट्ने बित्तिकै बाटोले आफ्नो असली रूप देखायो। अबको 26 किलोमिटर भनेको हाम्रो धैर्यता र बाइकको शक्तिको कडा परीक्षा हो। जताततै ठुला ठुला ढुङ्गा, कतै टायर नै डुब्ने हिलो त कतै एकदमै ठाडो उकालो। हाम्रो बाइकले यहाँ निकै सङ्घर्ष गरिरहेको छ। 56 किलोमिटरको अफरोड त छँदै थियो, तर यो 26 किलोमिटरको खण्डले हामीलाई सास्ती दिइरहेको छ। कहिले पछाडिको चक्का चिप्लने त कहिले ढुङ्गामा इन्जिन ठोकिएला कि भन्ने डर।
पोस्ट रेन इफेक्ट, बाटो हिलो,
यात्रा सधैँ सजिलो हुन्न र सायद यही सङ्घर्षले नै गन्तव्यलाई अझ विशेष बनाउँछ। हामी अलि सङ्घर्ष त गर्दैछौँ, तर हिम्मत हारेका छैनौँ। बुर्तिबाङ अझै धेरै टाढा छ, तर यो बाटो छिचोल्नुको विकल्प पनि छैन।
फेरि गाडी आयो। तारिदिने तुही नक फन्को, पहिलो माया छुटाइहाले कलेजीमा रन्को, बाटो छ टाढा यस्तै छ बाटो।
ढुङ्गा छेडेको बाटो। वाटर क्रसिङ धेरै छ, वाटर क्रसिङहरू 50वटा भन्दा माथि त तरिसक्यो। एट सिक्न जरुरी छ। सिक्नु भएन भने कसरी जाने हो? यस्तो छ बाटो। हेर्नुहोस् हाम्रो स्ट्रगल, खाल्टोको बाटो। तर यसपालि अलिकति हेलचक्राइ नगरे पनि हामीले योलाई चाहिँ स्किप गरेका छौँ। घोडाहरूले क्रस गर्दैछन्, मान्छेले मात्रै होइन। कति आनन्द आएर होला गर्मीमा चिसो खुट्टा। ल अब हाम्रो पालो। कुकुरले कुखुरा ए घोडाले त्यहाँबाट तर्यो, अब हामी पनि यहीँबाट तर्छौँ। खुट्टा उचाल। बाटो छ अलिकति अप्ठ्यारो, तर बिस्तारै जान्छौँ, सजिलै जान्छौँ। कति आएको कि कति भनेको। यो चाहिँ कुन साइडबाट जान्छ अब? यो साइडबाट हान्नु पर्ला अब। Uphill climb. ऊ फेरि एउटा खाल्टो। रोड पिच गर्दै भने त यो बाटो कति राम्रो देखिने होला क्या। बाइकहरू यस्तै यस्तै ठाउँमा आउँदाखेरि बिग्रिँदो हो नि गाडी बाइकहरू। अब सम्म गर्न नमिल्ने होला, यो ल्यान्डस्लाइड एरियामा पर्यो। खुट्टा चलाऊ। ओहो माथि आयो सबैला। Bye, until next time. अनि पर्दैन, पर्दैन, झर्नु पर्दैन। जुत्ता पखाल्छु ल, त्यसो भए झर ल। लास्ट हो यो। हेरौँ न कसरी जाँदो रहेछ।
बाइक जसले धुन्छ त्यसले भयानक गाली गर्छ हामीलाई यार। ल त्यो थोरै पखालिदियो है। अब जाँदैछौँ हामी, पुग्न लाग्यो। रिम्ना नै तल्लु बगर, तल्लु बगर आउनु लाग्यो, धेरै छैन अब। डोल्पा संयुक्त काक्रे काक्रे गाडी, यो गाडी कहाँबाट पास भयो? स्टिल्स होइन, डाउटमा छौँ हामी। ल, this must be the last 8। ल पुग्यो हामी तल्लु बगर अपोजिटमा, तल्लु बगरको अपोजिटमा। यताबाट सिधा गयो भने मोटरेबल पुल छ अरे। ए अनि सोद्धाखेरि चाहिँ यहाँबाट झोलुङ्गे पुल तरेको राम्रो भन्नुभयो, त्यही भएर हामी अब झोलुङ्गे पुल तर्दैछौँ। Let's go to the Jholunge Pul. Let's go, let's go, let's go. We are crossing. आनन्दको छ। ढुक्कै छ, ढुक्कै छ, ढुक्कै छ। आइ हो, एकैछिन हामी यहाँबाट नआयो भने ऊ त्यो बस गएको ठाउँबाट जान्छ। पिच रोडमा हजुरलाई स्वागत छ, आउनुहोस्। सक्यो अफ रोड, अफ रोड सक्यो, अब पिच रोडमा स्वागत छ। Okay guys, this is it. हामीले हजुरलाई फ्रम सुलीगढ त्रिपुराकोट टु हजुरलाई तल्लो बगरसम्मको रोड कन्डिसनहरू हजुरलाई देखायौँ। अब योबाट उता अब पिच रहेको छ, त्यही भएर हामी अब हजुरलाई देखाउँदैनौँ। अब हामी यहाँबाट बुर्तिबाङसम्मको भिडियो बनाउँछौँ। तल्लो बगर बजार 49 kilometer from Tripura Kot to Tallu Bagar.
अन्ततः त्यो कठिन अफरोडको अध्याय सकिएको छ। जब टायरले फेरि कालोपत्रे बाटो छोयो, शरीरको सारा दुखाइ एकैछिनमा हराए जस्तो भयो। यो पिच बाटोमा बाइक गुडाउनु अहिले हाम्रो लागि एउटा ठूलो राहत भएको छ। हामी अहिले रिम्नातर्फ अगाडि बढ्दैछौँ, जहाँ आजको हाम्रो ढिलो भएको लन्च हुनेछ। यी बाटाहरू देख्दा एउटा कुरा मनमा खेलिरहन्छ, डोल्पा र यो क्षेत्रमा कति धेरै पर्यटकीय सम्भावना छ। यदि यो बाँकी रहेको अफरोड खण्डलाई पनि छिट्टै कालोपत्री गरिदिने हो भने यहाँ आन्तरिक मात्र होइन, अन्तर्राष्ट्रिय पर्यटकहरूको पनि ओइरो लाग्ने निश्चित छ। विकासले नै समृद्धिको बाटो खोल्छ। हामी आशावादी छौँ कि अर्को पटक यहाँ आउँदा यो सबै बाटो यस्तै चिल्लो हुनेछ। अहिलेलाई भने रिम्नाको तातो खाना र यो सुखद राइडको आनन्द लिँदैछौँ।
We need to cross this once again. चिसो पानी एकदमै चिसो छ।
हामी डे 2मा 40 किलोमिटर भड्किएको ठाउँ चाहिँ यही हो। हामी यहाँबाट चाहिँ यो पुल तर्नुपर्ने थियो, हामीले नतरिकन सिधा गयौँ, गयो माथि 20 किलोमिटर माथि जानलाई, 20 किलोमिटर तल आउनलाई। त्यही भएर यो एउटा बाटो अलिकति कन्फ्युजन छ, हजुरले नबिर्सिनु होला है। यहाँबाट चाहिँ सिधा जाने होइन, यो पुल क्रस गर्ने। हामी 90 किलोमिटरको यात्रापछि हामी रिम्ना आइपुगेका छौँ। त्रिपुराकोटबाट रिम्ना 90 किलोमिटर, 9:30 बजे निस्केका, अहिले हामी 1:30 भएको छ। 4 घन्टामा हामी यहाँ आइपुग्दो रहेछ फर्केर आउँदाखेरि चाहिँ। अब हामी यहाँ बाइक एकछिन धुन्छौँ, फोहोर छ एकदम, बाइक फोहोर छ। अब एकछिन धोएर हामी अनि खाना नास्ता गर्छौँ यहीँ। 2:44 टाइमिङमा पेट्रोल हाल्यो 10 लिटर, मार्केट रेटमा 5 रुपिस मात्र चेन्जेस। अनि बाइक सर्भिसिङ यहाँ गरेको हामीले, सबै तेल हाल्यो, थोरै हल्का वास, अनि त्यसपछि चेनमा ल्युब गऱ्यौँ। अब निस्किँदैछौँ यहाँबाट। Let's go. खाना यहाँ खाएको हो, RK hotel and lodge. Off we go from Rimna. 2:46। हामी बुर्तिबाङको लागि ट्राई गर्दैछौँ। काठमाडौँ बुर्तिबाङ हुँदै आउँदाखेरि चाहिँ हजुरले चाहिँ रिम्नातिरको झुलुङ्गे पुल समात्नुभयो भने चाहिँ अफ रोड भेट्दैन। यो लेफ्ट साइडको बाटोबाट आउनुभयो भने चाहिँ हजुरले 3 देखि 5 किलोमिटर पुरा ध्वस्तै अफ रोड भेट्नुहुन्छ है। अनि हामीले भर्खर यहाँबाट सोद्धाखेरि चाहिँ तलबाट चाहिँ झुलुङ्गे पुल तरेर जानुहोस्, फर्स्ट झुलुङ्गे पुल, त्यसपछि हजुरले अफ रोडभन्दा सजिलो बाटो भेटाउनुहुन्छ भन्नुभएको छ। ओके, पिपे 5 किलोमिटर यहाँबाट लेफ्ट। Let's go. दामी छ। झुलुङ्गे पुलको सबसे सेकेन्ड ठुलोमा पर्छ कि क्या हो हामी जान लागेको होला तरेको मध्ये। नाइस, सबसे सेफेस्ट होला यो चाहिँ अरूको कम्पेरिजनमा, अलिक ठुलो ठुलो पनि छ। तलको चाहिँ फेरि
कहाँबाट जाने बाटो छैन त। कहाँ छ बाटो? ओ my, कहाँ जान्छ र अनि? कोही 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 डर लाग्छ।
गइहाल्छ नि बाटो यहाँबाट। याद गर्नु होला कि यो चाइना बजार भनेर गेट लेखेको हुन्छ बा बोर्ड छ, त्यो बोर्डबाट चाहिँ राइट आउने हो। ठ्याक्कै यहाँ बजारहरू सानो बस्तीहरू पनि देखिनुहुन्छ। ल नो पिच रोड, हजुरले मजाले पिच रोडबाटै आउन सक्नुहुन्छ। गाडीहरूबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो सिम्लीबाट चाहिँ तलैबाट जानुपर्ने हुन्छ, अर्को अप्सन केही पनि छैन। बाइकको लागि भने यहाँबाट गए पनि हुन्छ, त्यो तलकोबाट गए पनि हुन्छ, दुईवटा अप्सन छ। ठ्याक्क 10 किलोमिटरको फरक रहेछ त्यहाँबाट र तलकोबाट र अहिलेको बाटोबाट छुट्टिने ठाउँमा।
रिम्नाको खानापछि हामी मुसिकोट हुँदै रुकुमकोटतर्फ लाग्यौँ। तर रुकुमकोट पार गर्ने बित्तिकै मौसमले एउटा यस्तो मोड लियो जसको हामीले कल्पना पनि गरेका थिएनौँ।
गाइज, यता घाम लागिरहेछ, खतरा खतरा घाम लागिरहेछ। यता यो शाखामा यसको ठ्याक्क अपोजिट कालो बादल छ। अब रेनकोट लायो, अब जाँदैछौँ।
सुरुमा हल्का पानी पर्न थाल्यो, केही बेरमै त्यो असिनामा बदलियो र पाटी हाल्ने पुग्दा त हामी अचम्ममा पर्यौँ। चारैतिर हिउँको सेतो तन्ना ओढेको बाटो। असिना र हिउँको त्यो चिसोमा बाइक गुडाउनु निकै चुनौतीपूर्ण थियो। पाटी हाल्ने पुरै हिउँले छोपिएको थियो, जहाँ बाइक चिप्लने डर उत्तिकै थियो। यो एउटा एकदमै अनएक्सपेक्टेड राइड भयो। अन्ततः सङ्घर्ष गर्दै रातको ठ्याक्कै 7:30 बजे हामी बुर्तिबाङ आइपुग्यौँ। आजको यो दिनले हामीलाई प्रकृतिको धेरै रूप देखायो। आजको यो भ्लग हामी यहीँ अन्त्य गर्छौँ। अर्को भागमा हामी ढोरपाटन र सुन्दर घान्द्रुक गाउँको यात्रा गर्नेछौँ। यदि तपाईँलाई हाम्रो यो यात्रा मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको एउटा सब्सक्राइबले हाम्रो यो अनडाइङ राइडर्स नेपाल च्यानललाई अगाडि बढ्न ठुलो मद्दत गर्नेछ। अर्को एपिसोडमा फेरि भेटौँला, तबसम्मका लागि बिदा पाऊँ। धन्यवाद।
अबि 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 के हो यो? What is this?
के हो?
आज यस्तो थियो?
हँ?
यस्तो थियो?
हामी अर्को ठाउँ पुग्यो क्या?
त्यही हो। What is this?
यही त, यही त हो नि।
Are we staying or are we going?
I don't know, हरिलाई सोध न।